नमस्कार,
हजुर नमस्ते, म सरोजा सुब्बा।
तपाईँको शुभ नाम? जुन यो तपाईँहरूको स्वास्थ्य केन्द्रमा आज यो शिविर लागिरहेको छ है, यो टेस्ट रिलेटेड, यसबारेमा के जानकारी दिनुहोस् न।
हजुर, यो कोभिडको एउटा टेस्ट हो, ऱ्यापिड टेस्ट। यहाँनिर चाहिँ अब यो हेल्थबाटै यहाँनिर अर्गनाइज गरेको हो यो उयसको कोभिडको चाहिँ। अन्त यहीँको अब समाजहरूले, यहाँको क्लबहरूले यो चाहिँ उयो गरेको, एउटा उयो गरेको।
सुन्नुमा आएको थियो कि तपाईँहरूको क्षेत्रबाट है एकजनालाई पोजिटिभ निक्लेको थियो है। उहाँ जस्तै पोजिटिभ निक्लेको बादमा तपाईँहरूबाट चाहिँ कस्तो सहयोग भयो, कस्तो गाउँलेहरूको रेस्पोन्स थियो अनि तपाईँहरूबाट चाहिँ कस्तो सहयोग भएको थियो उहाँहरूलाई?
हजुर, उहाँको चाहिँ अब त्यो रिपोर्ट आएपछि चाहिँ अन्त भिजिटहरू गऱ्यो है। हिजो चाहिँ अब यहाँ हेल्थबाट सबले भिजिटहरू गरेर होइन, उनीहरूको सबै भिजिटहरू गरेर उनीहरूलाई चाहिँ होम क्वारेन्टाइनमै भन्नुभएको छ होइन। अन्त चाहिँ होम क्वारेन्टाइन बस्नु छ। उनीहरूले चाहिँ अब यही भन्छ, अब उनीहरू त अब हामीभन्दा त अब यही हो कि, अन्त उनीहरूले चाहिँ अब हेल्थमा उयो गरेर नै होम क्वारेन्टाइन बस्नु भएको छ।
उहाँलाई जस्तो पोजिटिभ भेटायो है, फर्स्ट चाहिँ उहाँलाई कहाँ लग्यो?
हजुर। हजुर, यहाँ डिस्ट्रिक्ट हस्पिटलबाटै उनीहरू टेस्टहरू गरेर चाहिँ उनीहरूको रिपोर्ट भएर चाहिँ उनीहरूलाई गभर्मेन्टले नै एउटा के उयो दिनुभएको छ भनेर भन्नुहुँदै थियो हो। त्यही भएर चाहिँ उनीहरू चाहिँ होम क्वारेन्टाइनमै बस्नु पर्छ।
त्यो गाउँमै फर्कायो?
हजुर,
गाउँमै फर्काएर उनीलाई कति दिन त्यो होम क्वारेन्टाइनमा बस्नु भनेको छ?
10 दिनको भन्नुभएको छ, त्यहाँदेखि 10 भयो होला हौ।
ल नमस्कार, सबैलाई मेरो हार्दिक अभिनन्दन। र जो आज यो जुन चाहिँ हाम्रो उदयग्राम यो स्वास्थ्य केन्द्र उपस्वास्थ्य केन्द्रमा जुन चाहिँ आज जाँच गरिने, कोभिड जाँच गरिने जुन चाहिँ प्रोग्राम गरिएको छ, यो सबै ठाउँ, सबै ब्लक, यो हाम्रो एरियाहरूमा सबै जग्गा नै गरिने भएको छ। विशेष के हो भनेदेखिलाई हाम्रो गाउँमा जुन चाहिँ अब कोभिड-19 जुन चाहिँ हाम्रो एकजना बहिनीलाई यो भाइरसले भेट्यो भन्ने जुन चाहिँ कुरा आएको छ र हाम्रो मान्छे आतङ्कित भइरहेको छ। म विशेष यो हाम्रो गाउँलेहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई यो भन्न चाहन्छु कि कोभिड-19 अब उहाँलाई भाइरस लागेको छ, ऊ पोजिटिभ भएको छ भन्दैमा सबैजना आतङ्कित हुनु पर्दैन। आतङ्कित नभइदिनुहोस् मेरो भन्ने यो आह्वान तपाईँहरू सबैलाई। किनभनेदेखिलाई यो केही उयो होइन, हामीले हाम्रो आफ्नो शरीरलाई आफूले ठिक राख्नुपर्छ। हामीले हाम्रो शरीरलाई आफ्नो यो खानापिनाहरूमा राम्रो उयो गर्नुपर्छ र हामी कोभिड भयो भन्दामै त्यो मान्छेसँग छिछि दुरदुर गरेर बस्नु हुँदैन। हामी एकदमै सचेत हुनुपर्छ। हाम्रै पढ्ने दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बुद्धिजीवीहरू पनि हाम्रो अहिलेसम्म यो कोभिड-19 विषय लिएर सचेत भएको छैन। जसलाई कोभिड भएको छ उसलाई नै आज छिछि दुरदुर गर्ने, त्यहाँ कोभिड भएको छ भन्दै म त्यो गाउँमा नजाने, त्यो घरको छेउछाउमा नजाने, त्यो बाटो नहिँड्ने, त्यो गर्नु, त्यो प्रकारको गर्नु हुँदैन। यो कोभिड-19 केही पनि होइन, यो भाइरस केही पनि होइन, यो एउटा सर्दी जुकाम, एउटा सर्दी खाँसी, यो ज्वरो मात्र हो। यो यसमा हामी आफै सचेत भएर हामीले त औषधि ठिक गरी गऱ्यौँ, हामीले खानापिना समयमा खायौँ, समयमा सुत्यौँ, समयमा हामी दरिलो भएर आफ्नो शरीरलाई दरिलो राख्यौँ भनेदेखिलाई यो कोभिड, यो भाइरस भन्ने यो कुरो केही पनि होइन। तर हाम्रो गाउँमा जो पनि अब जसलाई पनि कोभिड-19 यो भाइरस जो भेटिएको छ, भेट्छ, तर अरू मान्छेहरू हाम्रो त्यहाँको यो भाइरस भेटेको रहेछ भनेर ला यस्तो उस्तो त्यो गाउँमा जानु हुँदैन, त्यो बाटो हिँड्नु हुँदैन भन्ने यो भय चाहिँ सबैले नै निकालिदिउन्। र कसैले पनि यो भाइरस विषयमा कसैलाई भेट्यो भन्दामा छिछि दुरदुर नगरिदिने, सबै नै सचेत भइदिनुहोस्। र आज यो जुन चाहिँ यो प्रोग्राम राखिएको थियो, यो एउटा सानो यो केसले गर्दाखेरि आज यहाँ मान्छे भेला हुन सकेको छैन। यो घरिघरि आउँदैन, यो केस घरिघरि गर्न पाइँदैन। सबैलाई मेरो यो आह्वान र आइदिनुहोस्, सबैले नै जाँच गराउनुहोस्। यो जाँच यो फेरि फेरि हुँदैन। यो आज यो जाँच गराउनुको लागि कति आफ्नो खर्च पर्छ, यो सबैलाई नै विदित भएको कुरो। र सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई, गाउँले अनि मेरो ग्राम पञ्चायतका सबै दाजुभाइ दिदीबहिनीहरू, साथै सबै हाम्रो म्युनिसिपालिटी वार्डको पनि दाजुभाइ दिदीबहिनीहरूलाई यही आह्वान गर्दछु, कोभिड-19 यो भाइरस भयो भन्दैमा आतङ्कित नभइदिनुहोस्, घरको परिवारहरूलाई पनि आतङ्कित नबनाउनुहोस् भन्दै मेरो यो सानो छोटो वक्तव्यलाई यही शेष गर्दछु। धन्यवाद।
सन्तोष छेत्री, उदय ग्रामीण पुस्तकालय समितिको सेक्रेटरी हुँ। र केही दिन अघि हाम्रो गाउँमा एकजना नर्स, स्टाफ नर्स उहाँ बिचरा सदा दिन हस्पिटलमा कार्य आफ्नो गरिरहनु भएको थियो। उहाँलाई ऱ्यापिड टेस्ट हस्पिटलमा सबै सिस्टरहरूले गर्नुभएको रहेछ र उहाँलाई चाहिँ एउटा पोजिटिभ केस त्यो ऱ्यापिड टेस्टमा भेटाएकोले गर्दा उहाँ आज हाम्रो गाउँमा उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई हामीले क्वारेन्टाइनमा राखेको छौँ र उहाँलाई 10 दिन बादमा चाहिँ उहाँलाई फेरि एकपल्ट टेस्ट गर्ने अर्डर भएको छ र उहाँको हामीले ब्यारिकेड लगाएर उहाँको घरको चारोतर्फ हामीले बन्देज गरिदिएका छौँ र बाहिरबाट हामीले उहाँलाई कन्टिन्यू नै सपोर्ट गरिरहेछौँ। उहाँलाई रासिन पानीदेखि लिएर उहाँलाई चाहिने चिजहरू हामी दिइरहेछौँ। उहाँको ठुलो परिवार भएकोले गर्दा सबैलाई नै हामीले क्वारेन्टाइनमा राखेको छौँ र आज हाम्रा हेल्थ कर्मीहरूले आएर जो ऱ्यापिड टेस्ट गरिरहनु भएको छ, स्वाब टेस्ट लिइरहनु भएको छ, उहाँहरूलाई म यस मिडियाको थ्रुबाट हामी सम्पूर्ण उदयग्रामवासीको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै मिडियाकर्मीहरूलाई पनि उहाँहरूले आफ्नो व्यस्ततालाई छोडेर यस कार्यमा निरन्तर खटिरहनु भएको छ, उहाँलाई पनि हामी समस्त गाउँलेहरूको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र हाम्रो गाउँमा ज्यादातर हस्पिटलमा कार्यरत धेरै मानिसहरू छन् र उहाँहरूले पनि टाइम टु टाइम गरि नै रहनु भएको छ टेस्टहरू र अझै पनि अब आउने दिनहरूमा उहाँहरूले एकदमै सरकारको तर्फबाट उहाँहरूले टेस्ट गर्नुभयो भनेदेखि या सरकारले नै गरिदियो भनेदेखि हामीलाई एकदमै राम्रो हुने थियो। र हामी सचेत छौँ। सचेत हुँदाहुँदै पनि आज यो परिस्थिति हामीमाथि आइलागेको छ र हामी सबैजना एकमुष्ट भएर त्यो आपतको घडीलाई हामी उबार्नेछौँ र हामी भगवान्प्रति यही प्रार्थना गर्छौँ, यो 10 दिनको टेस्ट जो उहाँलाई 10 दिन बादमा हुन्छ त्यो एकदमै नेगेटिभ भएर जाओस् भन्ने हामी भगवान्लाई प्रार्थना गर्दछौँ। र अरू त ठिकै छ। हाम्रो यहाँ जो सब सेन्टर छ, हेल्थ कर्मीहरूले, सब सेन्टरको हेल्थ कर्मीहरूले पनि टाइम टु टाइम हामीलाई गाउँमा मेडिकल चेकअपहरू गरिरहनुहुन्छ र म फेरि पनि एकपल्ट मिडियाकर्मी साथै हेल्थ कर्मचारीहरूलाई आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिँदै मेरो यो छोटो वक्तव्य भनौँ यही नै म शेष गर्छु। धन्यवाद।